तारा दिन्छौ र मलाई जुना दिन्छौ र,
यतिबेला आलु भित्र्याउने चटारो छ। ताराखोलाको मुख्य बालीको रूपमा रहेको बर्खे नियमित वर्षाले मात्रै हुने भएकाले आलु भित्र्याउन किसानलाई भय हुँदैन।
तारा दिन्छौ र मलाई जुना दिन्छौ र, हो यो जिन्दगीभरि तिम्रै।
मनसुनी वर्षा सुरु भएसँगै किसानले आलु खन्न थालेका छन्। यहाँका किसानले बेसीमा हिउँदे र लेकमा बर्खे आलु खेती गर्दछन्। असारको पहिलो सातादेखि नै ताराखोलाका किसानले आलु भित्र्याउन थालेको गाउँपालिकाकी पूर्व उपाध्यक्ष समेत रहेकी किसान दिलकुमारी पुनले बताउनुभयो। यहाँका किसानको आम्दानीको मुख्य स्रोत नै आलु हो। अर्मपर्म गरेर आलु खन्ने काम भइरहेको छ। एक दिनमा एउटा मात्रै बारीको पाटो खनेर सकिन्छ, उहाँले भन्नुभयो। यस वर्ष आलु राम्रो फलेको छ। आलुको फसल लिँदै गरेका किसान खुसी छन्। यहाँ उत्पादन भएको आलु देशका अधिकांश सहरमा पुगे पनि किसानको हातमा भने मूल्य कम आउने गरेको पुनको गुनासो छ। ताराखोलाको आलु अहिले गण्डकी प्रदेश मात्रै होइन, देशको ठूलो सहर काठमाडौँमा समेत चर्चित छ। किसानको मुख्य आम्दानीको रूपमा रहेको आलुको माग बढेसँगै आलु खेतीमा किसानको आकर्षण बढ्न थालेको हो। यस गाउँपालिकामा गत वर्ष मात्र रु 7,12,568 किलो आलु उत्पादन भएको कृषि शाखाको तथ्याङ्क छ। यो वर्ष उत्पादन अझै बढ्ने अपेक्षा छ। आलुका लागि बजार सजिलै पाइने भएकोले किसानले हरेक वर्ष आलु उत्पादन बढाउने प्रयास गरेको ताराखोला 5 वडा अध्यक्ष मनबहादुर रोक्काले बताउनुभयो। यहाँको किसानले घरमा आएका पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने समेत गर्ने गरेका छन्। पछिल्लो समय किसानले आलुको बिक्रीबाट राम्रो आम्दानी गर्दै आएका छन्। खाद्यान्न बाली कम फल्ने भएकाले यहाँका किसानले आलुको बिक्रीबाट आएको पैसाले खाद्यान्न खरिद गर्ने गर्जो टार्नका लागि साथै बचेको पैसाले घर खर्च पनि चलाउँदछन्। आलुबाट चिप्स बनाउने उद्योग पनि ताराखोलाका केही वर्ष अघिदेखि सञ्चालनमा छ। उक्त उद्योगलाई व्यवस्थित गरेर लैजान र किसानलाई व्यावसायिक बनाउने कार्यक्रम रहेको गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले बताउनुभयो। ढोरपाटन नगरपालिकाको ढोर काठेखोला गाउँपालिकाको धम्जा, बागलुङ नगरपालिकाको भकुण्डे, जैमिनीको दमेक र बरेङ गाउँपालिकाको सुखौरा भित्रीवन पनि आलुका लागि प्रख्यात ठाउँ हुन्। ताराखोलाको आलु प्रति किलो रु 40 र एक पाथीको रु 200मा बिक्री हुँदै आएको स्थानीय किसान शर्मिला रोक्का मगरले बताउनुभयो।